ल गुड मर्निङ, ह्याप्पी तिहार। आज अब टिका लाउन हामीहरू बल्खु जाँदैछौँ। यिनी दुइटी हुन्। यो चाहिँ अस्ट्रेलियाबाट हिजो आयो हो। यो चाहिँ त्यही कमलारीतिर कताबाट आयो। बाबु चाहिँ मनोकामना पोखराबाट आएको।
कपाल के हो तेरो स्टाइल मिलाइदियो। ठुलो दिनमा कपाल।
ल जाऊँ न त भित्र, ल जाऊँ। ल।
आउँदाखेरि त्यहाँबाट ल चिरन्जीव भयो। हिजो साँझ आउँछन् भने किन आएनन्, किन आएनन्, पछि फोन पनि नगर्ने, अब त खाना बनाउने बेला भयो।
यसको कारणले आइएन।
त्यहाँबाट पछि भिनाजुलाई फोन गर्नुहोस् त भने, फोन गर्दाखेरि त आउनु लागेछस्, 12 बजे लिन जाने भन्न लागे।
कसैले थाहा छैन, बताइसकेकै छैन बाबाहरूले पनि।
कति वर्षमा आइस यसलाई?
2 वर्षमा त आइहाल्थ्यो, भर्खर त गयो।
2 वर्ष।
तेरो बाबु ल्याएन अङ्कल यहाँ कुबेर र यो त यस्तो यो एक भाइलाई यो, एक भाइलाई यो, के तिनवटा भाइ के लाउने?
को को हो यो? हजुर अङ्कल।
दुईटा त पछि यसले हिजो यहीँ किनिदिन्छ।
सुरु भइगयो र दस के
को
या
टिका।
मिलाउन लाग्छ।
सरसम मिलाउनु लाग्यो।
ए
कति बजीसम्म
भिनाजु छैन र छ होला।
उसको छैन।
छैन यो के हो यो?
ए अँ
म बाई बाई। एउटा भिनाजु बित्नु भयो, एउटी जुठो पऱ्यो।
अँ
विकल बा जे महेश अङ्कल ल्यामा सेरियो।
काले सबै फोटोबाट लिए हेर, सबका फोटो क्या अब सँगै न।
हजुर।
कुबेर पनि आछ, हिजो साँझ ससुरालीका यहाँ गएको थियो, अहिले आउँछु दिदी ससुराका।
कृतिपुरको क्रिकेट स्टेडियम चाहिँ यो हो। यहाँबाट ट्याक्कै देखिन्छ। ल फ्लोर लाइटहरू सब उठाइसकेछ। अब एनपिएल सिजन 2 सुरु हुन्छ एक महिनाभन्दा कम समयमा। र केटीहरू यहाँ फोटो भिडियो टिकटक के के बनाइरहेछन् यिनीहरू। र त्यहाँ छ स्वयम्भू, त्यहाँ छ गुम्बा। त्यो कृतिपुरको स्टेडियम, यो कृतिपुरको स्टेडियम। यो त्यो च्याङ्ला पाहाड हो, त्यो युनिभर्सिटी त्यो हो। गजब राम्रो छ है, गजब राम्रो छ है।
त्यो त हिजो साँझ आयो नानी र यिनी
पहिल्यै उठाएर कोरोनादेखि मैले खाना
नै यसलाई फोन गरेको थिएन, यो बर्दियाका अरे म त हुँ होला भन्ने मानेको थिएँ अस्ति सालमा।
अनि मर्निङ वाक सता साइकलिङ गर्ने भए साइकल चलाउने खाना भेटेपछि अनि
त्यो आउन लाग्दा भाउजूले फोन गर्नुभएको थियो, तपाईँ मिसेस छैन भाउजू भन्नुभयो।
अब पर्सि मानस मिसाइ जानुपर्छ।
ल भनेर त चाहिन्छ नि होइन नि।
होइन, म त भोलि जान्छु, माना त आज बस्छु 2-3 घन्टा, हिजो पनि आएँ।
म त हो नि।
आज जान्न नि त्यहाँ टिका सिका।
म त रोइथिएँ रे त्यहाँबाट, मलाई त ऊ घर जाने भनेर रोएर फेरि मम्मीले
कसले भन्यो? म त रोयो होला कि।
के गर्नु आत्ति रोइ मैले आइज भने।
किन रोइने घर जाने?
थाहै छैन मम्मीलाई म आउनु लाग्यो।
कति कति पैसाको टिकट काटिरहेको छ?
1300। 1300।
योभन्दा ठ्याक्कै डबलमा हामी पऱ्यौँ। हामीहरू 2500को टिकट गरेर आयो हामीहरू, यो 1300मा आयो।
2500मै आउनु थिएन,
के भन्छ?
2500 ल्यायो।
सबले।
अब ल राख, अब यो उता राख त।
फोडिसक्यो।
ल ल
बाबु नचिच्यान एकछिन।
तिमीहरू दुई बहिनीको फोटो है। यो ले म फोटो पहिला।
ल
ल है मेरा भाइहरूको शत्रु बहिनीको नाश
ओखरमा होइन बहिनी, नाश होस्। ल ल ठुलीको भयो।
ल अब एकैपटकमा
अब ल ल है, ल ठिक छ।
खाँदैनन्। हो र
ल त्यहाँ राम्रोसँग अड्डा बिस्तारै गर्ने, बिस्तारै। ल नानी फेरि गर न, बिस्तारै गर्न, फुटिहाल्छ त यो ओखर त हो नि त अब।
बिस्तारै गर्न। हो भयो,
हो कचरा गाडा न, बिस्तारै गर है,
एकैपटकमा है सुन्नुहोस् त।
अलिक गर।
यसरी अलि माथि बैठान हो,
हो
यहाँ आइज। फोर फोर, दुई बेलले एक बेलले फोर्यो हुन्छ, फोर।
ल ल ऐ तेरिका आउन।
ल हिरो।
ल
ओखर खाइदियो त त्यसले।
ल ओखर फोड्ने सकियो। अब लुगा झुन्डाउनु तपाईँको मोबाइलमा। अब
भिनाजुको छैन नि,
क्या
भिनाजुलाई फोटो खिच्न लाउनु होला कि भिनाजु छैन।
भिनाजुको छैन।
यहाँ पूजा गर्छु र पूजा गर्नु यहाँ।
यता के ए भिता
टिका हो लगाउने। कहिले खिचिदिन्छु त फोटो भिनाजुले? जान्नु चाहिँ जान्नुहुन्न।
होइन, हाम्रो पाले पालो खिच्ने बाबु छ
सम्झना।
मलाई छेउ आओ।
त यो।
ए नाति छ त, यत्रो डाक्टरले हुनेवाला डाक्टरले खिचेर त
किन लगाउँदैन र?
नै पाले पालो लगाउने,
मेरो फोन
ए
एकैचोटि सबै कहाँ अटिन्छ त्यहाँ।
खिच्न, मेरो फोन बिर्सन
सुरुवात हामीले जो जो मथल्लो पुस्ता हो त्यसले सुरु।
हामी
आजको राम्रो रहेछ अङ्कल त्यो हजुरको त्यो स्टकमा यो ए कस्तो राम्रो रहेछ।
यो स्कोर त भिनाजु यार, मेरा दुइटै भाइ उहाँ छन्।
ल पशुपतिको मूल पुजारी उहाँ हुनुहुन्छ,
रमाइलो भयो त, तिमीहरू पनि आएको
त्यसो छ।
उहाँ दर्शनार्थीहरू उहाँ भक्तजनहरू हुनुहुन्छ, उहाँ लाइन लाग्नु भएको छ।
अहिले के बोलेन?
अर्को पनि छ अलिअलि मलाई
राख्नु त पर्यो क्या त।
छ त्यो त लिनु पर्यो।
के पकडिसक्यो के?
फरक फरक स्टाइलको छ।
यो यस्तो कलर त छैन।
छैन।
ल घन्टी बजाउ त,
ए बजा
घन्टी बजा।
अलि बेसरी बजाउ।
होइन, मेरोले फोटो खिच्दैन।
पालै पालो अब अर्को पास गर, घन्टी पास गर।
सम्झना, अब यति मासको
नयाँ हो।
ल
दाल एउटा
हराल चाहिँ किन राख्छस् तपाईँले?
सब राम्रोसँग घन्टी बजाउ त।
दुनामा हाल त, छिटो बा छिटो
हराल चाहिँ किन राख्छस्?
त्यो पूजा गर्ने बेला
यिनीहरूको।
त्यसै भए मङ्गलबार
मेमेको छोराको बिहा छ रहेछ फेरि
पार्वती पिता
सर्यो।
14बाट 18 19 गरी।
ए हो, शुक्रबार शनिबार परेको ठ्याक्कै त्यसो भए।
भगवती शेषधार्यं
शुक्रबार पऱ्यो क्या?
19 शुक्रबार।
शुक्रबार हो, 19मा बिहा, शनिबार किन भनेर त्यो मङ्गलबार पर्दैछ, त्यो लगेर तल फालिदियो।
नमः। ल छो दाइ भाइलाई छ, सबैले आफ्नो आफ्नो दाइ भाइलाई।
आइज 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 आइज।
खै सुबी खै उठ्न नानी।
चस्मा त तललाई त्यहाँ हेर्दा
भयो अब,
ल खै
ए यहीँ
भयो अब घुमौँ।
42 भयो
छ माथि
ल ल ल
ल
माथि छ कि
39 भयो, ल
भयो।
42 भयो।
भइहाल्यो।
ए त्यो लगेर तल गेट बाहिर राख्यो आज।
ल जाऊ नानीलाई।
अब बाहिर राख्यौ त।
बुढीले फोटो खिच्छ, म भिडियो खिचिरहेको छु।
ए ल ल, त्यसो भए एकछिन चाहियो त, खिचिराख्ने यहाँबाट।
अनि
हजुरको टोपी छैन काकु?
मैले
ऐ टोपी देऊ न त यसलाई।
सानै गरी
अलि अलि तल सँगेर न, अलि अलि तल सँगेर न,
खै हजुरहरूको टोपी?
छैन के थाहा त मलाई।
किन तिनी सबै लगाउने छैन।
अब टिका लाउने पालो आयो कुबेर काकीको।
खै माला खै
ठुल दिदीले टिका लगाइदिँदै हेर्नुहुन्छ। भ्लग भइरहेको क्या मैले बाबा, बिस्तारै बोलिसो।
के भन्छ
भ्लग युट्युबमा,
भिडियो खिचिरहेको
युट्युबमा।
युट्युबमा हालिदियो।
खाइदिनु भयो, खान जानु त्यो कि टाइम आएन।
तल जानु 12 बजे।
डगीलाई खाना लग्दैछ।
ए
आज इन्टरभ्यू हुन्न,
सकेन हिजो आजको सब सकेन।
अस्ति भ्लगमा हजुरको हातको र घाँटीको देखेर विमानहरूले नै दादाको हात र घाँटी टिएर भन्दै थिए।
आज पनि हिजै बोल्यो मेरो हिजो तिन चारवटा गोली हालिदिए त हुन्थ्यो होला।
के हो?
800 भन्यो अरे उहाँ न्यु गर्यो,
त्यसमा 200मा एउटा हामीले।
3000
800 भन्थ्यो अरे हिजो भल्लुले अस्ति गए बेला।
सयपत्रीवाला
भन्नु कहिले गरेको छ?
लामो माला लिनु ढोको एउटा सिँगार्ने 3000 दिनु त्यो
ल मलाई लगाइदेऊ।
बस
बस ठिकै
सयपत्री माला चाहिँ 3000।
सेतो म हुन्थ्यो क्या।
खै खै अलिअलि टिकुली माथि गरेर टिकुली कस्तो भएर आएको छ
ल ठुलो अरे भान्दा हिउँछ हिजो।
ठुल दिदी हाँसिछ त हल्का हाँस्छ,
राम्रो देख्छ।
अलिकति बस।
भन्दै भाउजू हुनुहुन्छ यहीँ।
होइन।
भाउजू त दाङ दिदीसित मलाई त्यो चामलको पिठो गराउनु लाग्यो। चाम्रो लाग्दै नलाग्दै लगाइदिए।
डिस्क्लेमर, हाम्रो सन्तान अलिक धेरै बोल्ने हुनुहुन्छ, त्यही भएर माइन्ड नगर्नु है।
माइन्ड नगर्नु होला हामी
ल अरू लगाइदे।
आज धेरै बोल्ने सन्तान हो हाम्रो।
माफी चाहन्छौँ सरलाई।
ल अब के लगाइदियो?
भयो
यो लगाए कि
ल
यो अछितामा पानी भएन क्या।
गिला अछिता छ नि त्यति ल्याउ त।
ल
दाइ भाइलाई मको दुध लगाइदेऊ है।
ल ट्याक्क खिच त फोटो।
बिजायो भन्छ
ल है ट्याक्क फोटो खिचस् है।
मुन्टेबाट।
सुविख्यात ट्याक्क। ल खिचे सुबिया, मेरो राम्रो आछ।
ठुलीलाई छुट्याइदिनु।
ल भाइलाई है सँगै।
ल त्यति राख।
ल अब तिमीहरू उठ यहाँ चाहिँ, अब यिनीहरूले लाउँछन्।
ठुली दिदी बसिसक्यो त, फोटो खिचाउँ।
तल यी यहाँ राख्दैन यसमा।
ल ल ल बुवा आएको।
दे छिटो। ल यी पछाडि बस अनि एउटा फोटो राम्रो खिच्ने।
के ल्याइसकेको छ
टिका लगाइसक्यो।
कता हेर्ने हो?
कता हेर्ने हो, कता हेर्ने हो?
भ्लगर दादा डिस्टर्ब गरिरहेछ हजुरले मलाई। खै यता हेर्छु अब।
अर्को त्यो कपडावाला।
अहिले मिठाईको डिब्बा कसको तेरो?
कपडावाला हेर्नु न, हुन नि त गएर। ल बाबु यस्तो पक्र त।
रोटी लाग्छ दुई चारवटा।
होइन लग्दैन मैले मान्छेलाई धेरै प्लेनमा जाने हुन्छ, झ्यामझुम भइहाल्छ, खाली मैले। अनि म एउटा हगिस जस्तो सिसी के यो लगाउँछु।
किन प्लास्टिकमा बाँधिदिन्छु त्यही डिब्बै सिपरको पनि सुन्न।
अङ्कललाई रोटी भन्दा त्यो रसभरी चिज भयो।
दिएको क्या नि यहाँ।
होइन रसभरी त किन्न पाइन्छ, रोटी किन्न पाइन्न।
यस्तै एउटा नि यस्तै
मिठा छ नि, साँझ दुई चारवटा पकाइनु।
हामी चाहिँ हल्ला नगरेर लगाउँछौँ टिका।
हामी चाहिँ सेकेन्ड जेनेरेसन खासै हल्ला गर्दैन।
त्यसलाई किन बसालेनौ?
अहिले बस्छ, पालै पालो लाउँछ।
अहिले यहाँ
होइन बाबुलाई क्या
टिकाभन्दा यहाँ फोटो भिडियोको चिन्ता छ क्या।
अनुष्काले र मैले दादालाई लाउँछु, अनि त्यसपछि त्यसले स्वयंलाई लाउँछ।
सुबी आइ ल खालास।
नै घर बिहा छु मैले।
हो।
तर क्या गरी अब बुहारीले लैगयो कि?
मिठा हुन त्यहाँ मैले त अब यी साँझ अलिअलि पकाइ यस्तो भाग हालेँ।
यो यति मिठो हुन्छ चियासित नातिनी, यो चिया
यस्ता सबै फुटिगए, 10-15वटा बनाएको थिएँ, जम्मै फुटिगए क्या।
अब पोलिथिन प्लास्टिक दिँदै प्लास्टिक
त्यसैमा त्यो मान्छेले पनि
हालिहाल्नु, यो खाली गरिदिनु क्या ठाउँ।
त्यो प्लेनमा लाउनु पर्छ कि पर्दैन?
अब यिनी त भयो नि, मेरा यिनी सबै
ल यो पत्रीले हाल्नु यसपछि ल यो पत्री त्यो पनि यस्तै हो कि
प्लास्टिकमा बाँध्ने,
मेरो यहाँ नमिल्नुपर्छ।
लगेर
गाह्रो छ गाइस, काम गर्न नि।
त्यही भएर नहुने
नानी अर्को एउटा सानो त
फोटो आयो।
सानो पोली यस्तै कि सानो पोली, सानो पनि छैन
हामी माला लगाइदिनु। दुइटैले मिल्दा
भयो।
अब
त्यो हो।
ल अब यो देऊ।
होइन अब माला लगाइदिनु।
त्यो दिदी
यसलाई लगाइदिन्छु पहिला।
ल
ल हेर्छ है।
ल यो कुन्टा यो ल ल त्यसलाई पनि एउटा लगाइदियो।
विख्यात ल एउटा
यहाँ काँटामा च्यापे है, यो त एकदम राम्रो हो।
स्वयं त पनि बस, अंशका लाइन चाहिँ अनि अंशकाले टिका
होइन होइन, म पहिले म सक्छु यहाँ।
खै तेरो नयाँ मोबाइल खै त्यसले फोटो खिचाउँ त खै।
मलाई भन्छ अलरेडी फोटो।
मेरो मोबाइल खै
तेरो खै?
म यहाँसँग गरिदिनु पऱ्यो नि त फेरि।
डिफ्रेन्ट डिफ्रेन्ट कलर ल।
मेरो गोजीमा छ।
त्यो मेरो होइन, यो होला माइलो बाबा मेरो।
के चिज मोबाइल?
यो तेरो आइफोनै होइन।
त्योभन्दा पछि मार्केटमा आइफोन आएकै छैन अङ्कल।
योभन्दा खै
आयो।
तैँले पनि लगाइदिस् त्यसलाई।
16 हो कि 17?
16 हो, 17 आइसकेको छ।
ल
ल दादालाई दिएन त भाग।
हजुर
यसलाई
ल सम्झना
तैँले आफ्नो सका न लाग्यो।
बसु।
ल
ए माला
ल ल ल
ए अछि त टिका लगाइदिएनौ दाइहरूलाई?
लगाइदिइसकेको
तिल पनि लगाइदेऊ, तिल लगाइदेऊ। हो त्यसलाई पनि लगाइदेऊ।
लाएको भन्दा खाएकै मिठो हुन्छ। ल भयो यहाँ हाम्रो पार्टीमा स्वागत छ, जेनजी पार्टी।
नजिकबाट खिच के।
ल त्यसलाई दिने हो यो।
मैले ल्याउनै भुल हाल्न
भयो। यो फलफुल राख्नु।
ल ल
ल यो फलफुल राखिदेऊ अब आफै बाँड्छन् अब। ल
ल यसो
राखिदेऊ, राखिदेऊ त्यति।
हाम्रा फलफुल खै त कता राख्ने?
खै
ठिकै छ, मिलाउला के भयो।
तैँले प्लेनमा के फलफुल लगाएको थिइस्? स्याउरा एउटा केरा लगाइहाल्छ।
छोन तै पनि छोइदियो के।
फोटो खिच्ने के?
यो पनि दिएन त, यो कसलाई हो?
अनुष्काले।
क्या हो त्यो? त्यो कसलाई हो, यो कसलाई हो?
स्वयंको त यहाँ छ क्या र? गोजामा राख्नु।
कहाँ फसेको
अहिले यिनीहरू दुई भाइलाई त मैले
हाम्रोबाट खिच्देऊ त।
ल ल अब
लगाइसक्यो मान्छेको त एकछिनपछि खिच्ने पनि हुन्छ कि।
पहिला उता लगाउँदा दिएको भात खायो।
ल
तिमीहरूले लुगा नै भन्थ्यो र यो टाबेल ल्याइदिएको थिएँ, मैले त ओह्राउनै पाइनँ त। ल त फोटो खिच्देऊ त।
ल ल ल ऐ यो आमाले लगाउँ।
एक नम्बर डिस्टर्बिङ फ्याक्टर भइजानेछ माइलो।
टावेल हस्तान्तरण कार्यक्रम सक्यो।
ज्येष्ठ नागरिकलाई सम्मान।
यस्तो हुन्छ, लगाउने कपडा भएपछि त्यो लगाउने बेला मात्रै सम्झिने हुन्छ। प्रत्येक दिन लगाउने बेला।
बाबु यता भान्जा यता खिच्यो।
टवेल ठिक हो, डेली युज हुन्छ नि। लुगाको त कहिले आउँछ कहिले पाउँछ।
यसले पोहोर दिया सर्ट त्यही लगाइन आज आउँछु भनेको
ल बस सक्यो त ल के गर्नु? ए
ल अब छोड, अब छोड।
के भयो?
ल्याइ दिँदै यिनी
के चिज? ए
दे अब सुबी बस अब। अटाउँछ अब।
आस गरेको थियो किन दिने भन्ने माने थियो।
खै
होइन।
यस्तो गर नि त, के गर भन्छ तिमी पनि गएर बस, म फोटो खिच्छु। हुन्न र? भन्छ
यस्तो लड्छ नि दुई भाइ बहिनी फेरि।
होइन होइन अङ्कल, मैले
यसलाई चिनेछस्? यी
सुजाता दिजु
लेखे म छिर्छु भने मलाई नछिर्नु।
दुई
मलाई छिर्ने ल्याइछस् भने।
अहिले त कहाँबाट निकाल्नु नि यहाँ यी फोन खै थाहै छैन।
के छिट्ने ल्यायो?
मेरो फोन माइलो बाबा लग्छ हो के? दादा उता छ, उता।
हामीलाई दिने
म बिचारी हिजो साँझ आऊ, आफ्नै कपडा निकाल्न पाएको छैन सुटकेसबाट।
सबै अङ्कलहरूलाई सबै खतरा खतरा सेन्ट लिएर छ।
खतरा खतरा।
अब यो तेस्रो टिका चलिरहेको छ।
यसपछि अनि सुविख्यातहरूको हुन्छ।
ल फास्ट फास्ट गाइस।
सम्झनाहरूको हुन्छ। त्यसपछि फेरि यहाँ त 5 सिफ्ट छ। अझ भेनाजुको भएन, भेनाजु भएन 6 सिफ्ट हुने।
यो कसले कसलाई हो यो बिर्स्यौलाई?
त्यो कस्तो कलरको छ त्यो भित्रको कलर कस्तो छ?
एउटै छ।
त्यही प्लास्टिक स्वयंको
डब्बा दही भन्ने
खाला छैन, डब्बा दही सुनियरले टिका लाउँछन्, त्यहाँबाट खाला छैन।
आलो पालो खेल दिँदै गयो भने
छोडिदियो, भयो भयो, छोडिदियो अब। ल तेल भाइलाई तेल माला लगाइदियो, अब त्यो तेल दही छ नि त्यसमा। ल
यो पनि
त्यो पनि यो साइडको
के हो त्यो? त्यसलाई नयाँ चिज यसले व्रत पाएछ के हो त्यो?
हजुरले टवेल पाइछ, त्यसले कपडा पायो।
नाइ उ के त्यो डिब्बाको
डब्बा पायो।
के हो त्यो?
खै नमकिन दालमोट।
ल भयो।
खुट्टा ढोक, खुट्टा ढोक।
ल आशिष हाउसमा लाग्यो के?
आशिष दादा।
त्यो छुवाइदियो त्यसलाई।
ल अब हाम्रो पनि टिका लाएर सकियो हाम्रो टर्न। अब ह्याप्पी तिहार। अब पालो थर्ड जेनेरेसनको है त।
झिलझिल पनि लगाइदियो। झिलझिल
झिलझिले छ त्यो।
झिलझिले।
तिमी अलि अगाडि सर, अगाडि सर। हो हो, त्यस्तरी बस।
ल सुनिस् त, माला लगाइदेऊ। ल माला
कति बज्यो? 1 बजी के छ?
हुन्छ हुन्छ। ल माला ल यो लगाइदेऊ। यो माला लगाइदिएन सुविस्तालाई क्या पहिले।
माला पुग्दैन त्यो जेम दुध लगाउन पठाइदिएन।
यो मेरो लगाउँछ।
होइन, अनि फोटो खिच्न चाहिन्छ।
लाइन त यिनले लगाउनु, अहिले झिकेर लगाउनु फोटो न।
ल
अर्को तेलको धुलो कहाँ राख्यो?
हामीले टिका लगाइसक्यौँ। अब फोटो सेसन हुँदैछ, फोटो सेसन गर्दैछन्।
आफै आफै हाल्नु कस्तो खाने?
कस्तो भइदिन्छ केही हुन्न। ल भयो।
यसलाई जुजु दही देऊ, खोलिदेऊ त। जुजु दही खोलिदेऊ त।
चल्लो हो नि,
चल्लो हो त्यो।
यो कता कता के के छुट्छ?
हालिदेऊ ल ऊ झन् तरकारी वरकारी।
खै आठैले गरिदिनु।
हँ?
हाम्रो चाहिँ खाना खाने कार्यक्रम सुरु भएछ।
बोलाउने सर नमस्कार।
यो हो, यो
भर्खर खाना खाँदैछौँ सर। अब
हाम्रो प्लेटमा छ मिठो मिठो खाना, तिलको अचार, आलुको अचार, मासु,
म सरलाई खबर गर्छु।
दादा त्यो के हो हजुरको कचौरामा?
जुजु दौ।
ए जुजु दौ है, फेमस जुजु दौ।
गुलियो होला नि।
दाँत दुखेर
तपाईँले खानु होला म जुजु हालेको।
ठुलीले घिउ निकाल्दै होइसिन्छ। बहिनीहरू यहाँ किचनमा छन्, अर्को टोली लाउँदै मेरो बहिनी।
काँक्रा अचार पनि छ। खाने हो?
ल कन्टिन्यू गर। अनि यहाँ म छु, भोकले दाँत फोडिसकेको छु।
कति बजे आखिरी आज?
थाहा छैन।
लालमन छ नि।
खाने सासु?
तिम्रो त्यहाँ
निकाल्नु।
ए यहाँलाई पानी केमा लिन्छन् त्यो पनि थाहा छैन, ग्लासमा लिन्छन्। Sorry. Oh my god, what are you doing brother?
के खाने सोनु? म हालिदिन्छु।
भुजा मिठो सबले खाएको। भिनाजुले चाहिँ यहाँ सुगरको औषधि खानमा छ। त्यसपछि खाने औषधि रहेछ त्यो। के अरे भिनाजु त्यो? गुलाब जामुन र दही सुगरको औषधि एकदमै राम्रो गर्छ अरे है। त्यो चाहिँ यिनले भर्खरै डक्टर बटुवा मान्छे सिकाएको हुन्। ल अब चाहिँ हामी सबले खाइसक्यौँ, अब ठुलो दिदीहरूले खाँदै हुनुहुन्छ यहाँ। कस्तो छ त खाना? कस्तो छ? मिठो छ? मिठो छ हो, मैले बनाएको मिठै हुन्छ। यो हाम्रो टिका पनि लगाइयो, खाना पनि खाइयो। अब तास खेल्ने हो, तास खेल्ने हामीहरू म्यारिज खेल्ने भनेर अब हामीहरू यहाँ कति रुपियाँ पोइन्ट म्यारिज खेल्ने भनेर हामीहरू
स्टोरी नै गइसक्यो है मेरो त।
यता मान्छे अङ्कल भन्दै हुनुहुन्छ रसबरी दुई चारवटा रसबरी सकिसक्यो, उहाँ भन्दै हुनुहुन्छ रसबरी बनाउनु जान्दैनन् भन्नुहुन्छ। अरू कसैलाई केही छ भन्नुपर्ने? हेलो पिसा, भाग्यमानी भए, के छ हालखबर? ज्वाइँ साहब दर्शन, पुनम दर्शन, हेलो बेबी, के छ हालखबर? ल ज्वाइँसँग चाहिँ पुनमहरू पनि आइपुगे र ज्वाइँसँग चाहिँ मेरो पहिलोचोटि भेट हो है, पहिलोचोटि फेरि थपिन् के, फेरि सिम्पल फेरि थपिन्। भाग्यमानी भए, भाग्यमानी भए।
सुतेछ सिम्पल त।
कुबेर पनि खेल्ने हुन्न ल, खेलौँ खेलौँ त।
के छ भान्जी आऊ।
झोला ल्याइन एयरपोर्ट भोलि भोलि बिहान जान्छ, भोलि बिहान मामाहरू।
बुद्ध ल यिनीहरूको टिका।
अहिले
ल अब चाहिँ तिहार भनेकै यही हो, तिहार भनेकै यही हो, खेल्न त पर्यो। जुवाडेहरू
हाम्रो फुपू चाहिँ एक नम्बर जुवाडे हो।
उहाँ चाहिँ खानदानी जुवाडे हो, उहाँको बुवा बाजे बराजु पनि जुवाडे हो, भाइहरू पनि जुवाडे नै हो।
खानदानी जुवाडे।
हुँदा हुँदा ज्वाइँलाई पनि जुवाडे बनाइचाले।
चलिरहेको छ यता दादा चाहिँ नखेलिरहेको।
मैले त सिकाइरहेको छु सबैलाई।
ओ नाइस। अनि यता बिजी हुनुहुन्छ फोन चलाउन। पिसा हाई भन्नु। हाई। यता बच्चा पार्टी, बुढी पार्टी, बच्चा पार्टी।
आशिष दादाले त्यो दसैँको हाल्छ, त्यो मैले
तेरा हात।
अस्ट्रेलियामा पनि।
जुवा कतिको माल?
42 र 3 45।
अरे 20 फेरि।
काठमाडौँबाट कस्तो राम्रो हिमाल देखेछ ल, हेर्नु त, बल्खुबाट देखेको यो हिमाल हो। अब जाडोमा कति राम्रो देखिन्छ। यो सँगै हाम्रो तिहार सकियो।